सन् 2025 सुरु भएको छ। यस अवसरमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की लगायत विश्वभरका नेताले आआफ्ना देशका जनतालाई सम्बोधन गरेका छन्। भ्लादिमिर पुटिनले भनेका छन्, म विश्वस्त छु कि सबै ठिक हुनेछ र हामी अगाडि बढिरहेका छौं। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने, युक्रेन दृढताका साथ आफ्नो खुट्टामा उभिएको छ र हामी झुक्ने छैनौं। वास्तवमा रुस र युक्रेन बीच सन् 2022 को फेब्रुअरीदेखि नै युद्ध चलिरहेको छ। यो लडाईँ जारी रह्यो भने यो फेब्रुअरीमा 3 वर्ष हुनेछ। यस्तो अवस्थामा नयाँ वर्षको सुरुवातसँगै युक्रेनले रुसलाई झट्का दिएको छ। युक्रेनी ड्रोनले रुसी हेलिकप्टरलाई खसालिदिएको छ। आक्रमणपछि रुसी हेलिकप्टरका पाइलट आतंकित भएका छन्। मंगलबार युक्रेनी नौसेनाको ड्रोनले कालो सागरमाथि उड्ने दुई रुसी हेलिकप्टरलाई निशाना बनाएको थियो। आक्रमणमा एउटा हेलिकप्टर नष्ट भएको थियो भने अर्को क्षतिग्रस्त भएको थियो। युक्रेनको सैन्य गुप्तचर सेवाले सोशल मिडिया साइट एक्समा भिडियो सार्वजनिक गरेको छ, जसमा युक्रेनले मागुरा V5 नौसेना ड्रोनको सहयोगमा रुसी Mi-8 हेलिकप्टरलाई खसालिदिएको थियो। भिडियोमा ड्रोनबाट फायरिङ भइरहेको देखाइएको छ। भिडियोमा हेलिकप्टरको थर्मल तस्बिर देखाइएको छ। यही समयमा एउटा मिसाइल फायर भएको देखिन्छ। भिडियो भने धेरै प्रष्ट छैन। पानीको छेउमा धेरै हलचल छ। हेलिकप्टर आक्रमणपछि समुद्रमा खस्यो भने चाहिँ थाहा हुन्छ। रेडियो सञ्चार रोकिएपछि पाइलटको आवाज स्पष्ट सुनिन्छ, जहाँ पाइलटले भन्छ, 482 मलाई आक्रमण गरिएको छ, म तल जाँदैछु। त्यहाँ विस्फोट भएको थियो र म त्यसको मुनि पुगे। यो पानीबाट बनेको थियो। त्यसपछि अर्को आक्रमण भयो। उनी कहाँ गए मलाई थाहा छैन, तर पहिलोले मलाई सिधै प्रहार गर्यो र विस्फोट भयो। मैले यो हेलिकप्टरमा महसुस गरे केही प्रणालीहरू असफल भएका छन्। युक्रेनी गोप्य सेवाले यो जानकारी दिएको छ। मंगलबार क्रिमियाको पश्चिमी तटमा केप तारखानकुट नजिकैको लडाईँमा मिसाइलले सुसज्जित मागुरा V5 समुद्री ड्रोनले रुसी Mi-8 हेलिकप्टरलाई प्रहार गरेको छ, विज्ञप्तिमा भनिएको छ। युक्रेनी नौसेनाको ड्रोनले हवाई लक्ष्यमा प्रहार गरेको यो पहिलो पटक भएको गोप्य सेवाले बताएको छ। युक्रेनी सेनाले क्रिमियन प्रायद्वीपमा रुसी युद्धपोतहरूमा आक्रमण गर्न समुद्री ड्रोनहरू प्रयोग गरेको छ, जसलाई मस्कोले 2014मा कब्जा गरेको थियो। युक्रेनको नौसैनिक ड्रोन र क्षेप्यास्त्र आक्रमणले सेभास्तोपोलमा रहेका रसियाको प्रमुख नौसैनिक अड्डालाई ठूलो क्षति पुर्याएको र रसियालाई लगभग सबै कालो सागर फ्लिट युद्धपोतहरू पुनः प्रवाह गर्न बाध्य पारेको युक्रेनले जनाएको छ। पछिल्लो समय रुस र युक्रेन बीच बन्दी आदान प्रदान गरिएको अवस्थामा संयुक्त राज्य अमेरिकाले सोमबार युक्रेनका लागि 2 अर्ब 50 करोड अर्ब डलरको सुरक्षा सहायता प्याकेजको घोषणा गरेको छ। राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले पदभार ग्रहण गर्नु अघि किएभलाई सहायता प्रदान गर्न वासिङटनले हतार गरिरहेको छ। ट्रम्पको नोभेम्बरको चुनावी विजयले युक्रेनका लागि अमेरिकी सहायताको भविष्यमा शंका उत्पन्न गरेको छ। यसबाट अर्को महिना उनले शपथ ग्रहण गर्नु अघि पहिले नै स्वीकृत गरिएको अरबौं डलरको सहायता वितरण गर्न सीमित समय प्रदान गरेको छ। सोमबारको सहायतामा 1 अर्ब 25 करोड डलरको सैन्य डुडाउन प्याकेज समावेश छ। यसले पेन्टागनलाई अमेरिकी भण्डारबाट हतियार लिएर तिनलाई छिटो युद्धभूमिमा पठाउन अनुमति दिन्छ। अर्को 1 अर्ब 22 करोड डलर युक्रेन सुरक्षा सहायता पहल मार्फत वित्त पोषण गरिनेछ। यस अन्तर्गत रक्षा उद्योग वा साझेदारहरूबाट सैन्य उपकरणहरू खरिद गरिन्छ। अमेरिकी विदेश मन्त्रालयको छुट्टै विज्ञप्ति अनुसार रक्षा मन्त्रालयको भण्डारबाट गरिने डाउनहरूमा ड्रोनहरू, high mobility artillery rocket system, हिमार्सका लागि गोली गट्ठा, अप्टिकली गाइडेड मिसाइलहरू, एन्टी ट्याङ्क हतियार प्रणालीहरू, हवाई जमिन गोला बारुद र पाटपूर्जाहरू समावेश हुनेछन्।